Hello ladies, by the way sorry, म चाहिँ विवाहित हो हैन। म लास्टै बिग्रे भनेर मेरो बुबाले बिहे गरिदिनु भयो क्या। जे पाए त्यही खाने, जहाँ पाए त्यही हिँड्ने, जो पाए त्यसो सङ्गत गरो, यो लास्ट फटा भयो भनेर बिहे गरिदिनु भयो। अहिले म सुध्रेँ। सरी, खैनी फाल्न चाहिँ बिर्सेछु। मान्छे बिग्रियो भने बिहा गरिदिने होइन नि त। म जब सुध्रेँ त्यहाँदेखि मेरो बाउ बिग्रिरा, अब बाउको म बिहे गरिदिनु? एकचोटि मेरो ड्याड बिग्रिनु भयो 50 सालमा, म जन्मेँ। 55 सालमा फेरि ड्याड बिग्रिनु भयो, बहिनी जन्मी। अस्ति आउनु भएको थियो नि नेताजी, मेरो ड्याड हो, लास्ट फटा क्या बुढा। तर बाउको पावरले पनि नसुध्रिया हो नि त। म ससुरालीको एउटा डाइलगले गर्दा सुध्रिएँ। बिहे भयो, बेहुली पठाउने बेला भयो, अरूको ससुराले के भन्छन्, ज्वाइँ अब छोरी जन्माएर हुर्काएर यत्रो बनाइयो, मारे पाप पाले पुण्य। मेरो ससुराले के भन्दिरा, ज्वाइँ अब ज्वाइँ छोरी हुर्काएर यत्रो बनाइयो, तपाईँले मारे पाप उसले मारे पुण्य।
करोड करोड।
त्यहाँदेखि गिदी एप्स भएको क्या मेरो दिमाग टचर। बिहे गरेर घर आइयो, अब फेरि तुरन्त हो कि मैतालु फर्काउनु जानु पर्दो रहेछ, ससुरालीको टेन्सन। बुढीको फेरि उस्तै बक बक, आमामामा सही नसक्नु, मेन्टेन गरिसो है मेन्टेन गरिसो। मेरो बुबाहरू त कस्तो इज्जतदार भइसिन्छ, जे पाए त्यही नबोलिसो, राम्रो कुरा खाइसो। आमामा मेन्टेन गर्ने सुरमा 100को 3 किलो स्याउ किन्थेँ म ठेलामा, 300को 1 किलो किने स्याउ, त्यो पनि कट्टुलाको। सधैँ सिटी सफारीमा हिँड्ने मान्छे म भाडामा कार लिएर ससुराली गएँ। ससुराली गएको आमसभा जस्तो छ, पुरा छिमेकीहरू आएर बसिरहेछन्। आमामा जहीँ आउनुभयो, जहीँ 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 जहीँ। अनि ससुराली गएपछि फेरि आफ्नो पहिचानै गायब हुँदो रहेछ। ए फलानाको ज्वाइँ भन्दो रहेछ। सुइँ गइयो ट्याक्कसँगले, पुरा मान्छेहरू क्वेसन सोधिरहेछन्। अनि ज्वाइँ कस्तो राम्रो मिलेको हाम्रो ज्वाइँ र छोरीको जोडी, ठ्याक्कै प्रियङ्का र आयुष्मान जस्तो। अनि सम्झे होइन ससुरालीले मेरो प्रशंसा गरिरहेछन् कि बिल्ला हानिरहेछन्। ससुराली पुग्न पाएको छैन, क्वेसनको थाती, ज्वाइँ कति दिन बस्नुहुन्छ? मैले भने 2 दिन। होइन 2 दिन मात्रै, अनि रिटर्न टिकट कहिले? अरे ससुरालीमा 2-4 वर्ष पनि बस्छन् र मान्छे। पछि यसो बिहेको कार्ड हेरेको, डाक्टरको अगाडि डाल लेखे जस्तो कार्डमा मेरो पिआर लेख्दै रहेछ। खासमा उनीहरूलाई थाहा नै थिएन नि त म प्लम्बर हो भनेर। ससुराली गएँ, बाल मतलब छैन यार मेरो, लगेर एउटा कोठामा राख्थेछ, कोही भेट्न आउँदैन। भिआइपीको जेल जस्तो क्या, सब थोक छ हेर्नलाई, टिभी छ, मान्छे छ, सब थोक छ, बोलाउन कोही आउँदैन, निस्किन पाइँदैन। ससुराली फेरि यति कन्सियस हुनुपर्ने, हिँड्दा पनि क्याटवाक जस्तो। ससुरालीमा डाइलग केही हुँदैन बोल्ने, ससुराली आएर कथा सुनाउँछन्, हजुर हजुर हो हजुर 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 ठिक हो हजुर हो नि हजुर राम्रो हजुर हो त हजुर। 8 बजिसक्यो भात खाना नि बोलाउँदैन नि त बा। बल्ल बल्ल ससुरा बा आइपुगे, आएर के भन्छन्, ज्वाइँ साहब बोर त भएको छैन नि। मैले भने ससुरा बुवा अब मेरो जिन्दगीमा रमाइलो पो कहाँ बाँकी छ र।
हैन। अब ससुराली श्रीमतीले भनेको थियो नि त, अब बब्बालै पेस्टिज भएको खतरा मान्छे भनिसकेपछि ससुराले सोध्नुभयो, ज्वाइँ साहब लुगा फेरौँ फेरौँ न, एउटा हाफ प्यान्ट चाहिँ दिनु पर्यो होइन। कहाँ ससुराले भिआइपी ससुराले जाँदा कोही हाफ प्यान्ट बोकेर जान्छ? अनि टक्कसँगले हाफ प्यान्ट दिनु त भनेको धुर्मुस हाफ प्यान्ट ल्याइदिँदा त्यही पनि राम्रो भए त हुन्थ्यो नि। यताबाट दुलो परिरहेको छ गोजु, एउटा तिग्रो भएर अर्को तिग्रो कनेक्ट छ्या होइन। ठिक छ भने चुप लाएर बसिरहेको थिएँ, पछिबाट बुढाले एक फाइल रक्सी लिएर आयो। अनि केटी माग्न जाँदाखेरि बुढाले भन्थे, बाबुलाई रक्सी चुरोट त चल्दैन नि। ससुराली गएको बुढा आफै फाइल लिएर आइरह। अनि मैले भने बुबा चल्दैन नि, म त यस्तो कहिले लिँदिनँ, कता नलिनु थियो एक फाइल त एक्लै हो डाइरेक्ट लिँदिनँ भनेको। बुढाले कर गर्न थाल्यो, थोरै लिउँ न जाडो छ हल्का लिनुपर्छ। होइन होइन म त कहाँ खाँदै खाँदिनँ, म त सुँग्दै ढल्छु। ठिक छ त्यसो भए म लिन्छु है। बुढाले ट्याक्क एक क्वार्टर हालेर स्वाट्ट पारे, आफ्नो एक क्वार्टर मुखमा पानी आइसक्यो। अब बुढाले देलान्, अब चाहिँ कर गऱ्यो भने खानु पर्ला भने करै गर्दैन नि त बा। बल्ल बल्ल अन्तिममा ज्वाइँ साहब मलाई त अलिक बढी नै भयो, थोरै लिने हो एक बिरको, के को एक बिरको एक क्वार्टर हाल न। त्यस पछाडि ससुराको गफ सुरु भयो, ज्वाइँ एउटा कुरो सोधौँ है, त्यो एउटा कुरो मलाई भन्नु त। बुढाको क्वेसन सुनेर म सेन्टी फ्ल्यान्टै भएँ, यो अस्ट्रेलिया काण्ड भन्ने के हो? म त सल्याक सुलुक्कै भइगएँ नि, अब के भन्नु बुढालाई? त्यही त ज्वाइँ साहब यो अस्ट्रेलिया काण्ड कस्तो खतरा है, छोराछोरी विदेश पठाउन पनि गाह्रो, कति लामो समयसम्म आगो लागि भएको।
मार्यो।
बुढा झ्याप छन्, आफू भर्खर भर्खर हल्का लागिरहेछ। अनि ज्वाइँ साहब त्यो एमसिसी भनेको चाहिँ के रहेछ हौ? मलाई के थाहा, राजनीतिको विषय मलाई जानकारी नै छैन, के एमसिसी सिसिसी। मैले भने बुढा ए ससुरा बा झ्याप छु नि त, ससुरा बा अब यो एमसिसी भनेको चाहिँ थाहा छैन, एउटा एमसी भनेको चाहिँ गाली हो, अर्को एमसी भनेको चाहिँ त्यो मस्काउने चम्काउने हो। यसो गफ गर्दा चाहिँ सालो केटो आइपुग्यो, भिनाजु भात खाने बेला भयो, भात खाने बेला भएछ। झ्याप छु म, बिस्तारै क्याटवाकमा झरेँ, ट्याक्क ट्याक ट्याक ट्याक। सालो के भन्छ, भिनाजु हजुर सधैँ आइसो ल, किन हजुर आएको बेला कस्तो मिठो खाना पाइसिन्छ। मक्ख भएँ, ओहो आज खसीको गोडा 5 किलो होला भनेको त तरकारी त फर्सी छ होइन, मिठोमा फर्सी खान्छौ तिमीहरू, नमिठो चाहिँ के खान्छौ? फेरि सासु आमा आएर भन्छन्, ज्वाइँ साहब आफ्नै घर सम्झेर खाइसु है। अँ फर्सी पनि म घर सम्झेर खान्छु। अनि बल्ल बल्ल खाइसक्यो। त्यस पछाडि फेरि अब ससुरालीमा त गाह्रो पनि हुन्छ क्या, टोइलेट लाग्यो, टोइलेट जाँदा पनि कन्सियस, पुरा कन्सियस। सालो केटो मोबाइल बालेर आइरहेछ, भिनाजु यता है टोइलेट, यता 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 यता। सुइँ टोइलेट पुगेँ। अब टोइलेटमा पनि टेन्सन छ नि त, छत्ल्याङ्ग गऱ्यो भने त फेरि अब ज्वाइँ। बिस्तारी बसेँ, फ्याट्ट बिस्तारी बसेँ। बाहिर सालो पड्कै बोलाएको बोलाएको भिनाजु, फ्याक्क बसेर पुत्लुङ्ग गरेको थियो। सालो कराएको भिनाजु मोबाइल झार्नुभयो कि क्या हो? अनि कसो कसो गरेर बाहिर निस्के, यस्तो गरेर ससुराबा त आफ्नै घर सम्झेर है ज्वाइँ साहब। अँ बुढा म टोइलेटलाई पनि घरै सम्झिन्छु। त्यहाँबाट सुत्ने बेला भयो, ज्वाइँले त फेरि भिआइपी सुताइ हुन्छ नि त होइन, ठ्याक्कसँगले सट्ट छिरेँ। आफ्नो फेरि चेप्याक्स खाने बानी छ क्या होइन, हल्का चेप्याक्स, यसलाई चाहिँ फेरि संस्कृतमा हस्तमोलन्ती ओष्ठ च्यापन्ती भन्छ।
अनि अब चाहिँ ल फ्रिडम भयो, अब चुपो लाएर आनन्दले चिल्याक्स मुडमा सुतिन्छ भनेर उतानो परिरहेको थिएन। फेरि चेपेक्स खानु मन लाग्यो, स्याट यस्तो झिकेँ। अब कन्सियस नि त चराकचुरुक पनि गर्नु भएन, यस्तो झिकेर गरेर यसरी स्याट हाल्न आँटेको ढ्याक ढ्याक गरौँ। मैले सम्झेँ ओहो मुडमा छु, बुढी आइछ। यस्तो हेरेको सालो पो भिनाजु म पनि हजुरसँगै सुत्ने। डुबाइस डुबाइस डुबाइस। आफूलाई चेपेक्स खानु मन लागेको छ, भिनाजु भिनाजु भन्छ, आएर सुतिरहेको हजुरको मोबाइल दिछ न, हजुरको मोबाइल दिछ न भन्छ। मोबाइल दिएँ अनि अब चाहिँ एक खिली फेरि बिताउनु पर्यो भनेर यस्तो गरेर यहाँ पुरा भिनाजु के खाएको, के खानुभएको भिनाजु? के भन्नु त्यसलाई, ग्यास्ट्रिकको औषधि भन्नु। अब ग्यास्ट्रिक औषधि पनि खैनी हो, ग्यास्ट्रिक औषधि हो क्या। अब खैनीले ग्यास्ट्रिक निको हुन्छ, मेरो मम्मीलाई पनि दिनु पर्छ, दिँदिनँ अलिकति एक खिली। लौ लौ लौ, अब इज्जत सम्हाल्नलाई मैले 500 रुपियाँमा इज्जत किनेँ। ल बाबु चुप लगाएर नकर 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 भनेर मिलाएँ। अनि घप्प सुतेँ। सालो केटो खुट्टो बगाउनु खोज्छ, बज्याको खप्पर, चुप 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 भनेर फ्याट्ट सुतेको। त्यस पछाडि म निदा निदापछि के भयो मलाई थाहा पनि भएन, मलाई मतलब बालै भएन नि, मलाई के मतलब र। यति भन्दै मेरो दुई शब्द अन्त्य गर्छु, धन्यवाद।
तपाईँको क्यारेक्टरहरूको प्रेजेन्टेसन अनि कनेक्सन is very interesting Sumanji. पहिला तपाईँले गर्नुभएको कन्डक्टर, अस्ति नेताजी, अनि आज फेरि नेताजीसँग गएर तपाईँले जुन कनेक्सन बनाउनु भयो नि, म चाहिँ उहाँको छोरा भनेर, that was really interesting. अब इन्ट्रेस्टिङ लागेर मात्रै भएन, हाम्रो जजेसले यहाँलाई मार्किङ पनि राम्रो दिनुपर्छ। सो प्रदीपजीबाट सुरु गरौँ, कस्तो थियो आजको प्रस्तुति?
यो ससुराली पहिलोचोटि जानेलाई यस्तै हुन्छ, तर तपाईँलाई एक दुईवटा टिप्स चाहिँ म के दिन चाहन्छु भनेदेखि तपाईँको बुवालाई पनि भनिदिनु होला, सबै बिग्रेको कुरा बिहे गरेर ठिक हुँदैन। मेरो बाइक बिग्रेर स्कुटरसँग बिहे गरेर हुन्छ? तपाईँले त्यो टोयलेट बस्ने बेलामा त्यो धारा खोलेर बस्नु भएको भए एकदम सजिलो हुन्थ्यो के। सुमनको सधैँ जस्तो आज पनि त्यत्तिकै मेहनत देखिन्छ कन्टेन्टमा, यति धेरै परिश्रम गरिराख्नु भएको छ। तर यो के भने अघि हामीले उठेर जुन तपाईँहरूलाई एउटा तपाईँहरूको दुःखलाई उ गऱ्यौँ, तर तपाईँहरू यो टप 6सम्म कमेडी च्याम्पियन बन्छु भनेर आइसकेपछि यो लेभलको दुःख गर्नै पर्छ र गरिराख्नु भएको छ।
Thank you, thank you,
शुभकामना।
सुमनको कथा सुनेर त अब ज्वाइँहरूलाई कति गाह्रो हुँदो रहेछ जस्तो लाग्यो ससुरालीमा, बुहारीलाई घरमा भन्दा पनि होइन। बिचरा मेरो बुढालाई नेक्स्ट टाइमदेखि अलिकति। तर सुमन, तपाईँले लास्ट विक त तहल्का मचाइसक्नु भएको छ होइन। तपाईँको ह्युमर चाहिँ मासलाई मनपर्ने खालको हुन्छ कि, so well done on that.
thank you, thank you so much.
Suman, यो विषय त मलाई अप्ठ्यारो पार्नका लागि आफै छाने जस्तो छ हो। यो विषय उठायो भने मनोज दाइले ल पनि भन्न सक्नु न नाइ पनि भन्न सक्नु भनेर गरे जस्तो छ। मलाई टेन्सन छैन भाइ, हिजो बितिसक्यो, भोलि आएकै छैन, रमाउने भनेको अहिले हो, बिहे गर्दा नगर्दा केही पनि फरक छैन।
म सहमति जनाउन चाहन्छु त्यो कुरामा।
नै लड्या मान्छेको लेभलै एउटै हुन्छ नि त। सुमन, मेरो अपेक्षा पुरा हुँदैछ, एकदम खुसी छु म, र हाम्रो जज प्यानल पनि एकदम खुसी छ।
हजुर।
बिचबिचमा आइरहेको थियो के अरे खैनीले के भन्छ अरे संस्कृतमा?
हस्तमूलन्ती ओष्ठ च्यापन्ती।
अलि थप्नु पर्यो त्यहाँ।
हजुर।
हस्तम मल्लिका ओष्टम च्यापिका अङ्गुष्टम फुलुत भित्तम ध्वस्त। आजको प्रस्तुतिमा तपाईँले जुन ज्वाइँ पहिलो पटक ससुराली गयो, सबै वर्गका ज्वाइँहरूको यस्तै हुन्छ कि थाहा छैन, तर अधिकांश मैले भेटेका मध्यमवर्गीय ज्वाइँको लगभग भोगाई यस्तै हो। तपाईँले आफ्नो अभिनय मार्फत विषयवस्तुलाई बडो प्रभावकारी ढङ्गले प्रस्तुत गर्नुभएको छ।